उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न आएको भारतीय उद्धार टोलीले काम सुरु गर्यो। फेला परेका 25 मध्ये 17वटा शवको पहिचान। आज राति लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना।
प्रधानमन्त्री ओलीले भोलि विश्वासको मत लिँदै राप्रपाले मत नदिने काङ्ग्रेस एमाले बीचको सहमति प्रधानमन्त्रीले भोलि संसदबाट सार्वजनिक गर्नुपर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई।
किसानलाई मनोरञ्जनसँगै कृषि सिप र ज्ञान सिकाउने गीत सङ्गीत धेरै। खेतीपाती र गीत सङ्गीतको सुमधुर सम्बन्ध रहेको कृषि विज्ञ डाक्टर कालीप्रसाद उपाध्यायको भनाई।
हाम्रा कृषि कर्महरू, हाम्रा विभिन्न बालीहरू आफैमा पशुपालनतिर भयो, घाँस भयो, कुनै पनि विषयवस्तु छैन जसको संरक्षण लोकगीतले नगरेको होस्।
अफ्रिकामा 1 करोड 50 लाख जना शिक्षकको कमी, दिगो विकासको लक्ष्यमा गम्भीर धक्का पुग्ने, पारिश्रमिक र सामाजिक प्रतिष्ठा निकै टिर्खलाग्दो भएकाले मानिसहरू शिक्षक बन्न नचाहेको विज्ञको भनाई।
र काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपालले माल्दिभ्सलाई सोझो सेटमा हरायो। महिला एसिया कप T20 क्रिकेटमा मलेसिया थाइल्यान्डसँग 22 रनले पराजित।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल polytechnic institute NPI educational network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal polytechnic institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नारायणगढ मुगलिन सडकको सिमलतालमा पहिरोमा बगेर त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बस र बसमा रहेका यात्रुहरूको खोजीका लागि आएको भारतीय उद्धार टोलीले काम सुरु गरेको छ। चितवन आएको भारतीय उद्धार टोलीले जिल्ला प्रशासन कार्यालयमा घटनाबारे विवरण सुनेपछि नेपालका सुरक्षा निकायहरूको टोलीसहित काम सुरु गरेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालले जानकारी दिनुभयो। असार 28 गते शुक्रबार बिहान पहिरोसँगै त्रिशुली नदीमा खसेका दुईवटा बसमा गरी 65 जना यात्रु रहेकामा 3 जनाले ज्यान जोगाएका थिए। बससँगै बगेका 62 जनाको खोजी गर्दा अहिलेसम्म 25वटा शव भेटिएको छ। भेटिएका शवमध्ये 17वटा शवको पहिचान भएर आफन्तले बुझेका डीएसपी रिजालले बताउनुभयो। 8वटा शवको पहिचान हुन बाँकी छ। भारतको राष्ट्रिय आपदा मोचन बल एनडीएफआरका 12 जना प्राविधिक टोली प्रविधिसहित खोजीमा आएका हुन्। टोलीमा 4 जना गोताखोर रहेका छन्। त्यसै गरी 3वटा सोनार क्यामेरा पनि रहेका छन्। भारतीय टोली 7 दिनसम्म खोजीमा खट्ने चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। पहिरोमा बहेका बसमा 9 जना भारतीय यात्रु पनि थिए। 9 जना मध्ये 4 जना भारतीयको शव फेला परेको छ।
यसैबीच सरकारले मनसुनी विपदमा परी ज्यान गुमाएका 69 जनाका परिवारलाई 2 लाख रुपैयाँका दरले रकम निकासा गरेको छ। राहत वितरणका लागि जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। अहिलेसम्म 69 जनाका परिवारका लागि 1 करोड 38 लाख निकासा भएको र कतिपय जिल्लाले प्रक्रिया पुर्याएर पीडित परिवारलाई राहत वितरण पनि गरिसकेका प्राधिकरणले जनाएको छ। मनसुनको अवधिमा बाढी, पहिरो, चट्याङ लगायतका विपदमा परेर अहिलेसम्म 125 भन्दा धेरैको ज्यान गइसकेको छ।
यसैबीच आज राति देशका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना छ। विशेष गरेर लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। यस्तै सबैजसो प्रदेशमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको पनि उहाँले जानकारी दिनुभयो। तर देशैभर एकैपटक ठूलो झरी पर्ने सम्भावना भने 1-2 दिनको लागि छैन। पछिल्लो 3 घण्टामा मकवानपुर गढी, भक्तपुरको नगरकोट, चितवनको देवघाट, दोलखाको जिरी, नवलपरासीको डन्डा, दैलेख, कास्की, म्याग्दी, प्युठान लगायतका जिल्लामा ठूलो पानी परेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा उहाँले विश्वासको मत लिन लाग्नु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसको समर्थनमा असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। प्रधानमन्त्री ओलीलाई सत्ता घटक दलहरू नेपाली काङ्ग्रेसको 88, नेकपा एमालेको 78, अशोक राई नेतृत्वको जसपा 7, जनमत पार्टी 6, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल 5, लोसपा 4, नागरिक उन्मुक्ति पार्टी 4, स्वतन्त्र 2 गरी 194 मत पक्षमा आउने देखिन्छ। संसदमा अहिले कायम संसद संख्या मध्ये विश्वासको मत प्राप्त गर्न 138 मत आवश्यक पर्छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी र राप्रपाले प्रधानमन्त्रीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। नेकपा एमाले आफ्नो दलका सांसदहरूलाई प्रधानमन्त्री ओलीको पक्षमा मतदान गर्न व्हिप जारी गरिसकेको छ। असार 17 गते राति काङ्ग्रेस र एमाले बीच सत्ता साझेदारी गर्ने 7 बुँदे सहमति भएको थियो। सहमति पत्र अझैसम्म सार्वजनिक भएको छैन।
यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस र एमाले बीच भएको सहमति प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि संसदबाट सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। जय नेपाल फाउन्डेसनले गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले आफै हस्ताक्षरकर्ता भएकाले सहमति सार्वजनिक गर्नु प्रधानमन्त्री ओलीको जिम्मेवारी भएको बताउनुभयो। काङ्ग्रेस एमाले बीचको 7 बुँदे सहमति कार्यान्वयन हुनेमा आशंका व्यक्त भइरहेका भन्दै महामन्त्री थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभाबाट त्यस्ता संशयहरूलाई स्पष्ट पार्नुपर्ने पनि बताउनुभयो। यसैबीच काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले केपी शर्मा ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसले समर्थन दिए पनि विगतमा ओलीमाथि उठाउँदै आएको मुद्दाबारे मौन नरहने बताउनु भएको छ। डाक्टर मुक्ति रिजालले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबारे लेखेको पुस्तक the visionary रिभेलको लोकार्पण समारोहमा महामन्त्री शर्माले काङ्ग्रेस सरकारलाई सफल बनाउन लाग्ने तर उत्तिकै खरो भूमिकामा रहने पनि बताउनुभयो।
दुईटा दल, ठुला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्षीय स्वर पो कमजोर हुन्छ कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता छ। आज मैले यहाँ भन्नुपर्छ, प्रतिपक्षमा रहेको नेकपा माओवादी खरो ढङ्गले नै प्रतिपक्षी बन्छ। केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन।
नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठनले बङ्गलादेशमा विद्यार्थीको हत्या गरिएको भन्दै नेपालमा विरोध प्रदर्शन भएको छ। माइती घरमा भएको प्रदर्शनमा सहभागी विद्यार्थीहरूले बङ्गलादेशका विद्यार्थीहरूले गरेको आन्दोलनप्रति ऐक्यबद्धता समेत जनाएका छन्। बङ्गलादेशमा आरक्षण कोटा विरुद्ध भएको आन्दोलनमा सरकारले दमन गर्दा कम्तीमा 100 जनाको ज्यान गएको छ। हिजो सबैभन्दा खराब हिंस्रक अवस्था देखा पर्दा कम्तीमा 56 जनाले ज्यान गुमाएका बीबीसी बङ्गलाले जनाएको छ। अस्ति बिहिबार एकै दिन 25 जनाले ज्यान गुमाएका थिए। आजसम्म कम्तीमा 100 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। तर सञ्चार सेवा पूर्ण रूपले अवरुद्ध भएकोले ज्यान गुमाउनेको विवरण पाउन कठिनाई भइरहेको छ। सरकारले इन्टरनेट र टेलिफोन सेवा बन्द गरेको छ। सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र हुन लडाईँ लडेकाहरूका आफन्तका लागि आरक्षित गरिएको सार्वजनिक क्षेत्रको एक तिहाई जागिरको विरोधमा विद्यार्थीहरूले र्याली निकाल्दै आएका छन्। आन्दोलन चर्किँदै गएपछि बङ्गलादेशको सरकारले आजदेखि देशभर कर्फ्यू आदेश समेत जारी गरेको छ।
काठमाडौँको ढलमा पोलियोको परिवर्तित भाइरस भेटिएपछि सरकारले आउँदो 9 गतेदेखि 12 गतेसम्म काठमाडौँ उपत्यकामा विशेष पोलियो खोप अभियान सञ्चालन गर्ने भएको छ। काठमाडौँको टुकुचा नदीको सङ्गम स्थलको ढलमा पोलियोको परिवर्तित भाइरस भेटिएकाले काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा जन्मेदेखि 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई पोलियो खोप दिन लागेको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। उहाँले पोलियोको परिवर्तित भाइरस भेटिएको आसपासबाट ढलको नमुना थप सङ्कलन गरेर परीक्षण गरिने पनि बताउनुभयो। नेपालमा यसअघि अन्तिम पटक सन् 2010मा पोलियोको बिरामी फेला परेका थिए। त्यस यता भने पोलियो संक्रमित फेला नपरेका कारण विश्व स्वास्थ्य संगठनको दक्षिण एसिया क्षेत्रले सन् 2014मा नेपाललाई पोलियो मुक्त राष्ट्र घोषणा गरेको थियो। पोलियो भाइरसका कारण हुने रोगलाई पोलियोमाइलिटिस भनिन्छ। यो भाइरसको संक्रमणले धेरैमा सामान्य वा कुनै पनि लक्षण नदेखाए पनि केहीलाई पक्षघात वा मृत्युको पनि जोखिम रहन्छ। पोलियो भाइरसका कारण मुख्य गरेर 5 वर्ष मुनिका बालबालिका अति जोखिममा हुन्छन्। पोलियो भाइरस निकै संक्रामक रोगको सूचीमा पर्छ। यो भाइरस मान्छेबाट मान्छेमा पनि सर्न सक्छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न आएको भारतीय उद्धार टोलीले काम सुरु गर्यो। फेला परेका 25 मध्ये 17वटा शवको पहिचान। आज राति लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना। प्रधानमन्त्री ओलीले भोलि विश्वासको मत लिँदै राप्रपाले मत नदिने, काङ्ग्रेस एमाले बीचको सहमति प्रधानमन्त्रीले भोलि संसदबाट सार्वजनिक गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 3 करोड रुपैयाँ नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको आर्थिक वर्ष 1 खर्ब 34 अर्ब 68 करोड 41 लाख रुपैयाँ थपिएर 24 खर्ब 34 अर्ब 3 करोड 65 लाख रुपैयाँ पुगेको हो। कुल ग्रास्त उत्पादन जीडीपीको आधारमा सार्वजनिक ऋण 42.65% बराबर पुगेको छ। सार्वजनिक ऋण मध्ये आन्तरिक ऋण 11 खर्ब 80 अर्ब 90 करोड 18 लाख अर्थात् जीडीपीको 20.70% र बाह्य ऋण 12 खर्ब 52 अर्ब 33 करोड 76 लाख रुपैयाँ अर्थात् जीडीपीको 21.95% छ। गएको आर्थिक वर्ष सरकारले 3 खर्ब 5 अर्ब 34 करोड 71 लाख बराबर सावा ब्याज भुक्तानी गरेको छ। सरकारले 2 खर्ब 23 अर्ब 34 करोड सावा र 82 अर्ब 3 करोड 17 लाख बराबर ब्याज भुक्तानी गरेको हो।
गएको आर्थिक वर्ष चितवन राष्ट्रिय निकुञ्जमा 3 लाख जनाभन्दा धेरै पर्यटकले भ्रमण गरेका छन्। वन्यजन्तु अवलोकनका लागि नेपालको पहिलो पर्यटकीय गन्तव्य चितवन राष्ट्रिय निकुञ्जमा एक वर्षमा 3,06,837 जनाले भ्रमण गरेका निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। यो संख्या एक आर्थिक वर्षमा घुमेको अहिलेसम्मकै उच्च संख्या हो। पर्यटकबाट निकुञ्जले गएको आर्थिक वर्ष 36,72,92,807 रुपियाँ राजस्व सङ्कलन गरेको छ। चितवन राष्ट्रिय निकुञ्जमा एकसिङ्गे गैँडा, पाटेबाघ, घडियाल, गोही जस्ता जीव जनावरहरूको नेपालमा मुख्य वासस्थल हो। जङ्गली जनावर, हात्ती, अनेकौं चरा र जलचर तथा वनस्पतिहरू पनि निकुञ्जमा छन्। यस्तै निकुञ्ज आसपासको थारू, बोटे, कुमाल, दराई लगायतको संस्कार संस्कृति हेर्न पनि पर्यटक पुग्ने गरेका छन्।
बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 1 राधापुरका 25 जना महिलाले बनाएको रोपाइँ समूह प्रभावकारी बन्दै गएको छ। रोजगारीका लागि धेरैजसो पुरुषले गाउँ छोडेपछि राधापुरका महिलाले समूह नै बनाएर आलोपालो रोपाइँ गर्दै आएका हुन्। एक्लै धान रोपेर नसकिने र गाउँमा खेताला पनि नपाइने भएपछि गाउँका दिदीबहिनी मिलेर सामूहिक रोपाइँ सुरु गरेको राधापुरकी ममता विकले बताउनुभयो। सामूहिक रोपाइँ गर्दा काम खोज्ने र कामदार खोज्ने दुवै पक्षलाई सहज भएको उहाँको भनाइ छ। 25 जनाको समूहले समूहका सदस्यभित्र प्रति घण्टा 2000 रुपैयाँ र समूह बाहिर प्रति घण्टा 3000 रुपैयाँ पारिश्रमिक लिन्छन्। सामूहिक रोपाईबाट यस वर्ष अहिलेसम्म 1,80,000 रुपैयाँ आम्दानी भइसकेको समूहकी अगुवा अञ्जली सुनारले जानकारी दिनुभयो। स्थानीय बालसरा सुनारले यसअघि आफूले सत्ता 7 कट्ठा खेतमा रोपाई गर्ने गरेकोमा खेताला पाउन सहज भएपछि यो वर्ष थप 10 कट्ठा खेत अधिया लगाएर रोपाई गरेको बताउनुभयो। गाउँका धेरै घरमा बुढाबुढी मात्र छन्, त्यस्ता घरमा रोपाईका लागि खेताला खोज्न सजिलो भएको छ।
बैंक तथा वित्तीय संस्थामा खोलेको बचत खातामा पाइने ब्याजदर घटेको छ अथवा बचत गर्न नयाँ खाता खोल्दै हुनुहुन्छ? बैंक तथा वित्तीय संस्थामा खाता खोलेर बचत गर्दा आफूले खोलेको खाताबारे पूर्ण जानकार हुन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई विभिन्न प्रकारका बचत खाताका विकल्प दिन्छन्। विकल्प अनुसार हरेक बचत खाताका ब्याजदर, न्यूनतम मौजदाद, कार्ड, चेक, मोबाइल र इन्टरनेट बैंकिङ जस्ता सुविधा र शर्त पनि फरक फरक हुन्छन्। पुरानो खाताको ब्याजदर निकै कम भयो भन्ने ग्राहकको गुनासो सम्बोधन गर्न नेपाल राष्ट्र बैंकले विभिन्न प्रकारका बचत खातामा दिइने ब्याजदरको अन्तर 2% भन्दा बढीले फरक पार्न नपाइने व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाले ब्याजदर बढ्दा सबै खालका बचत खाताको बढ्ने र घट्दा सबै खाताको घट्ने गरी मिलाउनु पर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। त्यसैले बचत खाताको ब्याजदर तथा शर्त र सुविधाबारे पूर्ण जानकारी लिन सधैँ सचेत हुनुपर्छ।
नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
घरबाट निस्किनु अघि धारा, बिजुलीका स्विच र भान्साको सिलिन्डर बन्द गर्न नभुल्नुहोस्। भवितव्य र विपत्ति बाजा बजाएर आउँदैनन्।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सर्पको टोकाइबाट गम्भीर बिरामी परेका कालीकोटको शुभ कालिका गाउँपालिका 6 का 24 वर्षीय धनप्रसाद आचार्यको आज हेलिकप्टरबाट उद्धार भएको छ। हिजो आफ्नै बारीमा घाँस काट्ने क्रममा सर्पको टोकाइबाट गम्भीर बिरामी परेका आचार्यको उद्धार गरेर आज थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत पुर्याइएको हो। जिल्ला अस्पतालमा सर्पको विषको असरलाई नियन्त्रण गर्ने प्रतिविष एन्टी स्नेक भेनम नहुँदा जिल्ला प्रशासन कार्यालयसँग आग्रह गरेर हेलिकप्टर मार्फत सुर्खेत पठाएको जिल्ला जनस्वास्थ्य अधिकृत कटक बहादुर महतले जानकारी दिनुभयो। कालीकोट जिल्लामा सर्पदंशको उपचार नहुँदा समस्या हुँदै आएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अफ्रिकामा शिक्षकहरूको अभाव भएको छ। अफ्रिकी सङ्घ एयुले अफ्रिकी देशहरूमा अहिले 1 करोड 50 लाखजना शिक्षकको कमी रहेको बताएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। एयुका शिक्षा, विज्ञान, प्रविधि र नवप्रवर्तन आयुक्त मोहम्मद बेल होसिनले घानाको राजधानी अकरामा भइरहेको एउटा सम्मेलनमा बोल्दै अहिले अफ्रिकामा आवश्यकताभन्दा 1 करोड 50 लाखजना शिक्षक कमी रहेको बताउनु भएको हो। उहाँले शिक्षकको कमी हुँदा अफ्रिका महादेशको शिक्षा र विकासको आकांक्षा पूरा गर्ने क्षमतामा नकारात्मक प्रभाव पार्ने पनि चेतावनी दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्ममा शिक्षामा दिगो विकास लक्ष्य हासिल गर्नका लागि शिक्षकको सङ्ख्यामा देखिएको यो खाडललाई कम गर्न आग्रह गरेको छ। शिक्षकको सङ्ख्यालाई बढाउन, शिक्षाका पूर्वाधार सुधार गर्न र दिगो विकासका लक्ष्यलाई निर्धारित समयमा पूरा गर्न झण्डै 90 अर्ब अमेरिकी डलर लगानी आवश्यक रहेको पनि आयुक्त बेल होसिनले बताउनु भएको छ। अफ्रिकामा शिक्षकको पारिश्रमिक र सामाजिक प्रतिष्ठा निकै टिठलाग्दो रहेको छ। शिक्षक हुनुभन्दा व्यवसायी बन्दा इज्जत र पैसा धेरै हुने कुराले शिक्षकहरूको अभाव भइरहेको पनि आयुक्त बेलहोसिनको भनाइ छ। तत्काललाई प्रविधिको प्रयोग गरेर शिक्षकको अभाव कम गर्न सकिने उहाँले सुझाव दिनुभएको छ। इन्टरनेट र विद्युतीय माध्यमको प्रयोग गरेर एउटै शिक्षकले सयौंजनालाई पढाउन सक्छन्, तर यसको लागि पनि लगानी बढाउनै पर्ने देखिएको खबरमा उल्लेख छ।
अब खेल खबर। काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपालले माल्दिभ्सलाई सोझो सेटमा पराजित गरेको छ। लिग चरणको अन्तिम खेलमा नेपालले आयोजक माल्दिभ्सलाई 25-16, 25-9 र 25-10 को सेटमा पराजित गरेको हो। यसअघि नेपाल लगातार दुई खेलमा पराजित भएको थियो। लिग चरणमा नेपाल तेस्रो भएको छ। नेपालले अङ्क तालिकाको दोस्रो स्थानमा रहेको टोलीसँग सेमी फाइनल खेल्नेछ। पहिलो र दोस्रो स्थानका लागि किर्गिस्तान र श्रीलङ्का बीच आजै खेल हुनेछ। शीर्ष स्थानमा रहने टोलीले अङ्क तालिकाको पुछारको माल्दिभ्ससँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल साउन 8 गते हुनेछ।
र महिला एसिया कप T20 क्रिकेटमा थाइल्यान्डले मलेसियालाई 22 रनले हराएको छ। थाइल्यान्डले दिएको 134 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 111 रन मात्र बनाउन सफल भयो। यसअघि श्रीलङ्काको दम्बुलामा टस जितेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले 6 विकेट गुमाएर 133 रन बनाएको थियो। आज बेलुका 7:15 बजे श्रीलङ्का र बङ्गलादेश खेल्दैछन्। हिजोदेखि सुरु भएको 9औं संस्करणको महिला एसिया कप प्रतियोगिताको फाइनल खेल आउँदो जुलाई 28मा हुनेछ। 9औं संस्करणको प्रतियोगिता यसपटक 4 टेस्ट र 4 एसोसिएट गरी 8वटा देश सहभागी छन्। एसिया कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपाल, युएई, भारत र पाकिस्तान छन्। यस्तै समूह बीमा आयोजक श्रीलङ्कासहित बङ्गलादेश, मलेसिया र थाइल्यान्ड छन्। खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी महेश गेवाली।
आजको रङ्गदर्पण खेती किसानीका गीतहरूमा केन्द्रित छ।
खाइन ती हुन्दाइ लालै पल्लवे सिस्नाको, छैन भर दाइ लालै पिरती लिस्नाको।
खेती किसानीमा कडा परिश्रम र अनुभव चाहिन्छ। तिनै अनुभवलाई भाका हालेर गाउँदै अलगै कृषि गीतको सृजना भएको छ। ती कृषि गीतहरूले खेतीपातीका कामलाई रसिलो र हसिलो बनाएका छन्। यी गीतहरूले खेतीपाती गर्दाको दुःख, कष्ट र थकान मेटाउने मात्र नभएर खेतीपातीको अमूल्य ज्ञान पनि छर्छन्।
नेपाल कृषि अनुसन्धान परिषद नार्कको कृषि प्रविधि सूचना केन्द्रका प्रमुख कालिका प्रसाद उपाध्यायले खेती किसानीमा प्रयोग हुने यस्ता गीतहरूलाई सङ्कलन गर्नुभएको छ।
एक दामको जिरा नि दुई दामको मेथी झम्के मायालुलाई, तीन दामको लसुन झम्के मायालुलाई भने तात्कालिक अवस्थामा जिरा मेथी यिनीहरू एक दाम दुई दाममा पाइने वस्तु रहेछन्। कृषि उपजको मूल्यको बारेमा पनि जानकारी दिएका छन्।
खेतीपातीको चटारो अरू बेला भन्दा असार साउनको यो बेला धेरै हुन्छ। मुख्य तीन खाद्यान्न बालीहरू धान, मकै र कोदो लगाउने र गोडमेल गर्ने काममा किसानहरू व्यस्त छन्। यति बेला धेरै ठाउँमा रोपाई सकिएर कोदो छर्ने बेला भएको छ। असारमा असारे गीतहरू गाएर मनोरञ्जन गरे जस्तै कोदो छर्दा गाइने गीतहरू पनि छन्। कतिपय गीतहरूले कोदो छर्ने तरिका र महत्त्व झल्काउँछन्। अब कृषि विशेषज्ञ डाक्टर कालिका प्रसाद उपाध्यायको कुरा सुनौ।
कोदो छर्ने र सार्ने दुईटै बाली हो भनेर हामीले पहाडतिरका मान्छेलाई थाहा छ, जहाँको मान्छेले कोदो देखेकै हुँदैन। अनि त्यसलाई गीतले कसरी भन्छ त भन्दा मित्रसेन र मेलुवा देवीले गाउनुभएको धारामा चिसो भरौँला पानी कोदो फापर छरौँला हामी, छरेर लगाउँदाखेरि उत्पादन राम्रो लिन सकिन्छ भन्ने एउटा उदाहरण यसले दियो।
धानसँग जोडिएका गीतहरू पनि धेरै छन्। बिउ राख्ने बेलादेखि घरमा अन्नबाली थन्काउने बेलासम्म धानसँग जोडेर गीत गाउने गरिन्छ। असारमा रोपेको धानलाई कार्तिकको मेलासम्म जोडेर पनि गीत बनेका छन् र कुनै सम्झनाका प्रतीक बनेका छन्। यस्तै पूर्वी नेपालमा गाइने सङ्गिनी भाकाले चेलीका सुख दुःखको कथा समेटेको हुन्छ र धान पनि यी सुख दुःखका भाकामा लहरिएर आउँछ।
छुपुमा छुपुनी धानैमा रोप्नु, आलीमा रोप्नु मास मेरो बाबा आलीमा रोप्नु मास। जहाँ हिलो हुन्छ त्यहाँ धान रोप्नु पर्यो र मासलाई फेरि धान रोप्ने ठाउँमा लगाइदियो भने त त्यो हुँदैन, त्यसलाई आलीमा रोप्नुपर्छ जहाँ पानी कम लाग्छ भन्ने किसिमको एउटा प्राविधिक ज्ञान यो गीतले पनि दिएको छ।
धानपछिको मुख्य बाली मकैले पनि लोकगीतलाई सिगार्ने काम गरेको छ। मकै छर्ने बेलादेखि गोड्ने र भित्राउनेसम्मका गीतहरू पनि धेरै छन्। मकै फलाएर मात्रै हुँदैन, मकै भाँचेर भण्डारणमा राख्दा अनेक समस्या उत्पन्न हुन्छन्। ढुसी लाग्ने र किराले खाने समस्या पनि हुन सक्छ। त्यसैले उत्पादनलाई जोगाउन पनि सचेत हुनुपर्छ भन्ने कुरा पनि गीतकै टुक्काले भन्छ।
आलु खायो पुतलीले मकै खायो घुनले, भेट्न भनी दौडी आए हजुरका गुणले। त्यस्तै मकैलाई केले खाएर सखाप पार्छ त भन्दा घुनले खाएर सखाप पार्छ भन्ने एउटा इक्जाम्पल यसले पनि दिएको छ। थाहा पाइसकेपछि त पुतलीबाट कसरी जोगाउने, घुनबाट कसरी जोगाउने भन्ने एउटा सजगता त आउँछ नि त।
धान, मकै, गहुँ र कोदो नेपालका मुख्य बाली हुन्, तर सबै ठाउँमा एकै प्रकारको खेती हुँदैन। हरेक ठाउँमा मौसम अनुसार खेती गरिन्छ। भूगोल अनुसार खेतीपाती गर्ने तरिका र खनजोत गर्ने तरिका पनि फरक छन्। कुन ठाउँमा कसरी खेती गर्न पर्छ भन्ने सन्देश दिने गीतहरू पनि छन्।
मधेसीले हलो जोत्यो डल्ला फर्काई फर्काई। पहाडमा र मधेसमा त्यो खेतीपाती गर्दाखेरि जोत्ने हलो पनि फरक हुन्छन्, त्यहाँको माटोलाई पल्टाउने तरिका पनि फरक हुन्छ। किनभने तराईको माटो चिम्टाइलो हुन्छ, त्यहाँको माटो डल्ला फर्काई फर्काई धेरैचोटि नजोतेसम्म मिहिन पनि हुँदैन, फुक्का पनि हुँदैन। जरामा अक्सिजन पुर्याउनको लागि पनि फुक्का माटो चाहिने हुनाले डल्ला फर्काई फर्काई जोत्नुपर्छ।
बाली लगाएर मात्रै हुँदैन, त्यसलाई हुर्काउन उचित मलजलको आवश्यकता पर्छ। घाम, पानी, हावा, हुरी, असिना र किराले बालीलाई असर गर्न र नष्ट गर्न सक्छ। त्यसैले बालीलाई जोगाउन बारम्बार हेरचाह र खनीखोस्री गर्न पर्छ। अनि मात्रै किसानले मेहनतको फल उत्पादनबाट पाउँछन्। उचित हेरचाह र मलजलको अभावमा बाली सप्रिन सक्दैन र मेहनत अनुसार फल लाग्दैन।
वारीको खेत बगाई लैगयो पारीका खोलाले, खोलाको आसपासका खेतहरूमा बाढी आउन सक्छ र बगाउन पनि सक्छ। बाली लग्यो असिनाले जोबन लग्यो बैमानीको झिल्के मायाले। असिना पर्यो भने चाहिँ बाली सखाप भयो, त्यसको बारेमा पनि हामी सजग हुनुपर्छ भन्ने एउटा छ।
खेती किसानीसँग जोडिएका यस्ता गीतहरू अरू पनि धेरै छन्। केही पशुपक्षीसँग जोडिएका छन् र केही पशु चौपायासँग।
कृषि र लोकगीतको अन्तर सम्बन्धले ज्ञान र सिप एक पुस्ताबाट अर्को पुस्तासम्म पुर्याएको छ। लोकगीत र कृषिको अनन्याश्रित सम्बन्ध छ भन्नुहुन्छ नार्कको कृषि प्रविधि सूचना केन्द्रका प्रमुख कालिका प्रसाद उपाध्याय।
हाम्रा कृषि कर्महरू, हाम्रा बाली विशेषका जातहरू, विभिन्न बालीहरू आफैमा, त्यसपछि पशुपालनतिर भयो, घाँस भयो, चरन भयो, कुनै पनि विषयवस्तु छैन जसको संरक्षण लोकगीतले नगरेको होस्। जुन एउटा मौलिकताको पाटो हुन्छ, ती मौलिकताका पाटा चाहिँ चुडिनु हुँदैन। गाईको चरन निरिमाया, कुन देशको जन्म कहाँ हो मरण।
रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न आएको भारतीय उद्धार टोलीले काम सुरु गर्यो। फेला परेका 25 मध्ये 17वटा शवको पहिचान।
प्रधानमन्त्री ओलीले भोलि विश्वासको मत लिँदै राप्रपाले मत नदिने, काङ्ग्रेस एमाले बीचको सहमति प्रधानमन्त्रीले भोलि संसदबाट सार्वजनिक गर्नुपर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई।
किसानलाई मनोरञ्जनसँगै कृषि सिप र ज्ञान सिकाउने गीत सङ्गीत धेरै। खेतीपाती र गीत सङ्गीतको सुमधुर सम्बन्ध रहेको कृषि विज्ञ डाक्टर कालिका प्रसाद उपाध्यायको भनाई।
अफ्रिकामा 1 करोड 50 लाख जना शिक्षकको कमी, दिगो विकासको लक्ष्यमा गम्भीर धक्का पुग्ने, पारिश्रमिक र सामाजिक प्रतिष्ठा निकै टिठ लाग्दो भएकाले मानिसहरू शिक्षक बन्न नचाहेको विज्ञको भनाई।
र काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपालले माल्दिप्सलाई सोझो सेटमा हरायो। महिला एसिया कप T20 क्रिकेटमा मलेसिया थाइल्यान्डसँग 22 रनले पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र बजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।